の介助、移動の介助など介助があります。यो चाहिँ नाइ हो, कामको विवरण हो, ठिक छ?
सुमिमासेन सेन्सेई।
हाई
सेन्सेई, यो खाइज्यो र खाइगो भन्छ नि हामीले यो सोकुजिनो खाइ।
होइन, खाइगो भनेको खाइगो भयो, खाइज्यो भनेको चाहिँ वर्किङ ज्यो भन्दा बित्तिकै प्लेस हुन्छ के, यस्तो काम गर्ने हो भन्ने हुन्छ नि त है।
ए
थोरै फरक, खाइज्यो भन्नु ल, खाइगो नभन्नु ल।
ए, त्यो हामीलाई लेखाइदिएको थियो कि डाइरेक्ट त्यो के गरेर लेखाएको थियो भने खाइगो नो नाकानी इरोइरो खाइगो गा आरु तो मैमास तातोएबा इदो नो खाइगो सोकुजी नो खाइगो मिजिताकु नो खाइगो तोइरे या न्युयोर्कको नो खाइगो नादो हो त्यस्तो दाइमास भनेर भनेको थियो क्या।
खाइगो भन्दा पनि खाइज्यो भन्नुपर्छ यसमा है।
खाइजो भन्नु पर्छ है। ए हस् हस्, अरिगातो गोजाइमासु।
खाइ मिजिताको न खाइज्यो होइन, गेट रेडीहरू बनाउने, उनीहरूलाई गेट रेडी बनाउने, मिजिताको न खाइज्यो, फुक्याको न खाइज्यो, नियोको न खाइज्यो, हाइसेतु न खाइज्यो नादोगा आरिमास भनेर भन्नु पर्यो है। र यो भन्दै गर्दाखेरि जस्तो मिजिताको भन्नुभयो, इन्सेको न खाइज्यो भन्नुभयो, हाइसेतु न खाइज्यो भन्नुभयो, यो भन्दै गर्दाखेरि योमा चाहिँ के काम पर्छ भन्ने चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। जुन तपाईँलाई आउँदैन त्यो चाहिँ नभन्नु। हाइसेचु न खाइज्यो देवा दोना कोतो सुरु न सितेमासका भनिदिन्छ, क्रस क्वेसन आइदिइहाल्छ त्यही होइन। इन्सेको न खाइज्यो देवा दोना कोतो सुरु न सितेमासका, फुकुयाको न खाइज्यो देवा दोना कोतो सुरु न सितेमासका, क्रस क्वेसन आइदिइहाल्छ। कसैलाई आउँदैन भने भन्नु, आउँछ भने भन्नु। यो पढेकै कुरा हो, तपाईँले खाइगोमा पढ्ने बेलामा पढेकै कुराहरू हुन्छ। यदि आउँदैन भने खाइगो न सिगोतो देवा ने अब सेवागाइमेन भन्दा नि हुन्छ। माइनिचिनो सयखाचुनो कोतो हो जीवनदेखि नाइ हितो बितो। अब यसमा बेउकी पनि पर्छ, तोसी उएनो हितो पनि पर्छ ने, कोदोमताचीहरू पनि पर्यो। आफ्नो जिन्दगीको दैनिकीको कामहरू आफैले गर्न नसक्ने व्यक्तिलाई सेवा गर्ने काम नै खाइको काम हो, त्यही त हो। अब यसमा बिरामी पनि पर्यो, सेवागाइमेन पनि पर्यो, दिमागी मेन्टल्ली डिसेबल निन्ची सेउनो बेउकीहरू पनि पर्यो, बुढाबुढीहरू पनि पर्यो, सबै पर्छ है। यिनी व्यक्तिहरूलाई चाहिँ सासायरो न सिगोतो सपोर्ट गर्ने काम हो अथवा सेवा सुरु न सिगोतो। माइनिची नो सेखाचु नो कोतो हो जीवन देखिनाइ हितो बितो नि तेचुदाउ नो कोतो वा खाइगो नो सिगोतो देस। सोनो नाकादे त्यो भित्र गोहानो ताबे सासेरु खाना खुवाउने हो। यो इन्सेको न खाइज्यो तोइरे हिकासेरु अथवा तोइरे इकुतो तेचुदाउ टोयलेट जाने बेलामा सहयोग गर्ने खाइसेचु न खाइज्यो। कुसुरियो नमोतो तेचुदाउ औषधि खाने बेलामा सहयोग गर्ने फुकियाको न खाइज्यो ने आरुकुतो तेचुदाउ हिँड्ने बेलामा सहयोग गर्ने इदो न खाइज्यो। यो इदोमा खाइज्यो पर्छ। नादो कोतोगा नादो सिकोतोगा आरिमास आदि इत्यादि कामहरू हुन्छ भनेर थोरै भनिदिए हुन्छ। र खाइको काम चाहिँ यस्तो यस्तो काम रहेछ भनेर भन्नुभयो भने चाहिँ जान्नु चाहिँ पर्छ है। राम्रो भन्दा पनि नर्सिङ केयर गिभरमा जाने भइसके पछाडि नर्सिङ केयर गिभरको भित्रको कुरा के हो त थाहा हुनु पर्यो नि। कहिलेकाहीँ यही कुरालाई, यही क्वेसनलाई कसरी सोध्छ भने मसी आनातागा हेइस्या नि कितारा, हेइस्या भनेको ओन्स्या भनेको के
कम्पनी।
हाम्रो कम्पनी।
हजुरको कम्पनी
हजुरको कम्पनी।
हो? हेइस्या भनेको माइकअप हो।
हेइसा भनेको मेरो कम्पनी, आफ्नो कम्पनी भन्ने हुन्छ।
अब जापानिजले भन्दाखेरि त हेइस्या भन्ने भयो नि त, ला हेइस्या भन्ने के हो भनेर दिमाग कराउन थाल्नु पनि सक्यो त्यही होइन।
है।
वातासिनो खाइस्या त भन्दैन होला उसले। जस्तो आनातानो वातासिनो खाइस्या भनेको त तपाईँको N5 लेभलको भाषा भयो कि, फुचु न एकदमै फुचु।
अर्को
अब यासासी जापानिज पऱ्यो, नियन्जिन पऱ्यो भने चाहिँ खान्तान्न कतोवादे भनेको सिमास भन्यो भने चाहिँ भन्दैला, नत्र भने सिचुमनका खाइरी मास भन्छ, अर्को सिचुमन सोध्छ है। किबिसी भन्छन् जापानिजहरू, कोही कोही किबिसी हुन्छ है जापानिज होइन। त्यति बेलामा चाहिँ हेइस्यानी कितारा दोन्ना कतो सुरु नहोस् त्यसमा का ओबो सिमास भनेको थाहा छ? अस्ति सोध्नु भएको थियो कसले मलाई? हौकोको सिमास भनेको थाहा छ?
हो कोकु
थाहा छैन सेन्सेई मलाई चाहिँ।
भन्नु त हो।
रिपोर्ट।
रिपोर्ट तयार गर्नु।
हो, रिपोर्ट गर्ने, काम सकेपछि भन्दा कहाँ हो रिपोर्ट गर्ने भन्छ है। होकोकु सिमास भनेको रिपोर्ट गर्ने होइन। काम सकिदियो भन्दा पनि जस्तो केही कुराहरू त्यहाँ गएर सोधेर मलाई होकोकु गर् त ल है, स्टुडेन्टलाई सोधेर मलाई होकोकु गर्नु त, रिपोर्ट गर्नु त, यो के के छ ल, स्टुडेन्ट जान्छ कि जाँदैन, होक्काइदो जान्छ कि न होकोकु सितेको दसाई भनेर भन्छ कि होइन। यो अन्नाइ सुरुको पनि अर्कै फर्म हो हुन चाहिँ। होकोकु भनेको चाहिँ रिपोर्ट गर्ने, ओबो भनेको चाहिँ एप्लाई गर्ने भन्ने जस्तो है। अब तपाईँहरूलाई चाहिँ जस्तो हेसा निकितारा दोन्ना कोतो सुरुनो सितेमास का भनेर यति सोधियो ल। मसी आनाता हेसा निकितारा दोन्ना कोतो सुरुनो सितेमास का भन्यो भने अब हेसा भनेको थाहा छैन, टुवा पर्नुभयो, सबै थाहा छ, हेसाले डुबायो तपाईँलाई। हो, यस्तो कुराहरू ख्याल गर्ने, सानो सानो कुराहरू हुन्छ है। अन्स्या भनेको तपाईँ कम्पनी, मेरो कम्पनी भन्ने जस्तो लाग्छ के, त्यसरी भन्छ है। हेसा हाम्रो भन्दा मेरो, म परेँ नि त हाम्रो भन्दाखेरि त मेरो कम्पनीमा आएपछि हाम्रो कम्पनीमा हो, हाम्रो कम्पनी त मेरो भन्ने त हुँदैन नि त केही पनि। हेसा निकितारा भन्यो भने चाहिँ एकैछिन ल म फोन उठाएँ। हेलो, हस् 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 हस्। ने दोन्नाको त यो पनि सेम क्वेसन हो है, यही कुरा सोधेको हो तपाईँहरूलाई, अरू केही पनि होइन। ओनाजीको त कस्तो काम गर्ने भनेपछि त नर्सिङ केयर गिभरले के काम गर्ने त, त्यही हो, बुढाबुढीले हेरचाह गर्ने। अब यहाँनिर चाहिँ जस्तो फुड सर्भिसको अघि भनेको थियो नि, कोरेसा ताची नि गहना चुकुरुको त भन्नु पऱ्यो कि ओकाको सामा हुँदैन होक्काइदोको आज भएको इन्टरभ्यूमा खाउनु है। खाइगोले सक्नुहुन्छ यो भन्न, सिगोतो नो नाइयो सोध्यो, दन्नाको त सुरु न सितेमासका सोध्यो, नाकामी सोध्यो भने याद गरेर बस्नु
はい、できます。
है। अब अर्को चाहिँ नोग्योनो को त आउँछ है, एग्रिकल्चर र लाइभ स्टकमा जो जो हुनुहुन्छ उहाँहरूलाई नोग्यो ते दोन्ना को त सुरु न सितेमासका अथवा नोग्यो न सिगोतो न नाइयो ओसेते कुदासाई, नोग्यो न सिगोतो न नाकामी ओसेते कुदासाई। एग्रिकल्चरको कामको विवरण भन्नु भन्छ, एग्रिकल्चरमा के काम गर्नु पर्यो भनेर भन्नु त विशेषण है। नोग्यो न म अलिकति भन्छु नि भन्नुलाई, नोग्यो न सिगोतो देवा यासाई त कुदामोनो चुकुत्तारी दोबुचु न सेवा सितारी सुरु सिगोतो का आरिमास। यासाई र कुदामोनोहरू उत्पादन गर्ने हैन, फलफुल तरकारीहरू उत्पादन गर्ने चुकुत्तारी तो आनो दोबुचु न सेवा सितारी जनावरहरूको सेवा गर्ने काम चाहिँ एग्रिकल्चर काम हो। दे यासाई र कुदामोनो ओ चुकुरु तोकी वा दोन्ना साग्यो गा आरिमास का। साग्यो भनेको काम सम्झिनु, दिमागमा राख्नु, साग्यो सिगोतो भन्न भनेर साग्यो भन्न पनि सक्छ है। यासाई तो कुदामोनो चुकुरु तोकी वा दोन्ना साग्यो गा आरिमास का। यासाई र कुदामोनो उत्पादन गर्ने बेलामा चाहिँ कस्तो काम हुन्छ भनेर सोधिन्छ। फेरि कस्तो काम हुन्छ? हाई विजय सान दोजो सो अब यहाँ चाहिँ अब यो म भन्दिएँ ल। अब यो चाहिँ म खाइको पढिरहेको मान्छे मलाई किन भन्नुभएको होला, खाइको पढेको मान्छेलाई पनि डिपमा क्वेसन जाँदाखेरि जस्तो खाजुकोले के काम गर्नुहुन्छ, यो काम गर्नुहुन्छ, तेचुदा गर्नु भएको छ एग्रिकल्चरमा, है गरेको छु, कस्तो कस्तो काममा तेचुदा गर्नुभएको छ भनेर सोधियो भने यही हो आउने। एग्रिकल्चरमा नजाने मान्छेलाई पनि त्यहाँसम्म पुग्छ क्वेसन, पुगेको पनि छ। कतै नग्यो भन्ने कुरा आयो भने नग्यो त दन्ना साग्यो सिमास्ता भनिदिन्छ, एग्रिकल्चरमा कस्तो काम गर्नुभयो तपाईँले भनिदिन्छ होइन। यासाई त कुदामोनो चुकुरी मास्ता भन्नुला, यासाई त कुदामोनो चुकुरो त दन्ना साग्यो सिमास्ता भनिदिन्छ।
तरकारी र फलफुल उत्पादन गर्न कस्तो काम गर्नु हो भने अब टुवा भन्ने, त्यही भएर याद गर्नु है, सबैलाई इम्पोर्टेन्ट हो। यसमा चाहिँ हामीले के गर्छौँ, चुचियो होत्तारी गर्छौँ, माटो खन्छौँ, चुचियो होत्तारी, मिजो आगेतारी, पानीहरू दिन्छौँ हैन। दे कुसाओ तोत्तारी हैन, कुसाओ तोत्तारी भनेको झारहरू टिप्ने, हाओ कितारी भनेको पातहरू काट्ने हैन, पातहरू पनि त काट्छौँ नि। दे सिउखाकु सितारी, सिउखाको भनेको टिप्ने, लास्टमा फल्यो टमाटर फल्यो अब टिप्नु पर्यो नि त, सोरे सिउखाकु सितारी। नादो सिगोतो सिमास्ता, नादो सिगोतो गा आरिमास। बुझ्नुहुन्छ? सजिलो छ है। चुचियो होत्तारी, होरिमास भनेको त एन फर्ममा छ मिनिङ, चुची भनेको माटो, चुचियो होत्तारी, मिजो आगेतारी पानी दिने, कुसाओ तोत्तारी अथवा कुसाओ कितारी भनेको झार काट्ने, हाओ कितारी, हा भनेको पात, लिप्स, पातहरू काट्ने। ने सिउखाको सितारी, सिउखाको भनेको त नयाँ वर्ड नभने नि हुन्छ, सिउखाको सितारी सिमास्ता। अथवा कहिलेकाहीँ यसैलाई कसरी पनि सोधिन सक्छ भने यासाई तो कुदामोनो उएते कारा सिउखाको सुरुमा दे दोन्ना साग्यो सिमास्ता भनिदिन्छ। अब यो फरक क्वेसन तर एउटै एन्सर हो, क्वेसन फरक भयो। रोपेदेखि टिप्दासम्म के के काम गर्नु हो भनिदिन्छ। उएतारा सिउखाको सुरुमा दे दोन्ना कोतो सिमास्ता भनिदियो भने भन्न त सक्नु पर्यो नि त। रोपेर टिप्दासम्म चाहिँ पानी दिए, कुसा तोतारी गरे, चुची होतारी गरे, नादो सिमास्ता भन्ने झन् सजिलो। हाई उएतारा, उएमास भनेको रोप्नु, उएतारा सिउखाको सुरुमा दे टिप्दासम्म चुचियो होतारी, मिजो आगेतारी, कुसा तोतारी, नादो सिमास्ता, माटो खन्ने, पानी दिने, झार टिप्ने गरे भनेर भन्नु सकिहाल्यो। यो एग्रिकल्चरमा, नोक्यो क्रप फिल्डमा र लाइभ स्टक फिल्डमा चिकुसान है, लाइभ स्टकमा खाजीको भन्छ है, खाजीको चाहिँ लाइभ स्टक जनावर, पाल्तु जनावरलाई खाजीको भन्छ, सम्झिनु। उचितले खाजीको गाई मास्का भनेर सोधिदिन पनि सक्छ। घरमा पाल्तु जनावर छ, खाजीको गाई मास्का, हाई इमास भन्नु, आरिमास नभन्नु होला फेरि। अब यति बेला चाहिँ इमास र आरिमास पनि मिस्टेक गरिरहनु भएको हुन्छ, हामीलाई चाहिँ लाग्दैन त्यस्तो, जापानीले सुन्दाखेरि चाहिँ मिस्टेक सुनिरहेको हुन्छ। मलाई किन लिएन सेन्से, म त हुक्क परेर इन्टरभ्यू दिँदिनँ भन्नुहुन्छ है, यस्तै यस्तै सानो सानो मिस्टेक भएको हुन्छ है, फरक सुनिरहेको हुन्छ कि उता, त्यही भएर नलिने हो। ने हाई खाजीको गाई मास्का इमास, नानी गाई मास्का अथवा दोनोयोना खाजीको गाई मास्का, कस्तो प्रकारको लाइभ स्टक छ भन्छ। उसी गाई, यागी, यागी भनेको बाख्रा, तोरी, तोरी भनेको कुखुरा अथवा निवातोरी भन्दा नि हुन्छ, निवातोरी अथवा तोरी नै भन्नु ने बुता पुङ्गुर।
चरा, कुखुरा, निवातरी।
अब म त हामीले पाल्ने यति नै हो, अरू हामी पाल्दैनौँ लाइभ स्टकको रूपमा है। नाङको आरिमासका कतिवटा छ भन्यो भने जिउको जिउको जिउ सबै 10-10वटा छ भन्ने हुन्छ है। जिउको सम्झिन सजिलो। गोको आरिमास, गोको इमास, आरिमास भने इमास, गोको यागी, गोको तोरी ने अब बिकी भन्छ भन्दा चाहिँ को भनेर भनिदिँदा हुन्छ है, तपाईँहरूले त्यस्तो फरक पर्दैन। नाङको आरिमासका भन्ने सोधे हुन्छ उसले आफै, नाम बिकी आरिमासका भनेर सोध्छ कहिलेकाहीँ। नाङको आरिमासका भने जिउको आरिमास सक्यो। नान्नो तामेनी सोदाते रुमासका, सोदाते भनेको हुर्काउने, के को लागि हुर्काइरहनु भएको छ भनेर सोधिन सक्छ। नान्नो तामेनी सोदाते मासका के को लागि हुर्काइरहनु भएको छ भन्यो भने अब उसी चाहिँ गिउनिउ न तामे दुधको लागि, गिउनिउ न तामेनी सोदाते मास हुर्काइरहेछ। यागी चाहिँ निको न तामेनी मासुको लागि, बाख्रा चाहिँ मासुको लागि, र बाख्रा बुतानिको र तोरी कुखुरा चाहिँ के को लागि हो, निकुको लागि, निको न तामेनी सोदाते मास। सोको दे सोरे सोदातेरु तोकी तिनीहरूलाई हुर्काउने बेलामा दोन्ना साग्यो सिमास्ता कस्तो कामहरू गर्नुभयो अथवा दोन्ना सेवा हो सिमास्ता कस्तो सेवा गर्नुभयो भन्छ। अब हामीले त्यहाँ सेवा गर्ने भनेको उनीहरूलाई दाना दिने, एसा हो आगेतारी दानाहरू दिने, मिजो आगेतारी पानीहरू दिने र सेसो खानदिन सिकोतो स्तारी भनेको सरसफाइको कामहरू गर्ने, सरसफाइ म्यानेजमेन्ट गर्ने।
अथवा सोजी सितारी भन्दा नि हुन्छ। सोजी सितारी नादो सिमास्ता, यति नै हो गर्ने। त्यसमा हामीले अरू केही सुई लगाइदिने होइन, हामीले गर्ने होइन त्यो है। के गर्नुपर्ने रहेछ? मिजो आगेतारी, एसा आगेतारी र अर्को चाहिँ सोजियो सितारी सिगोतो हो सिमास्ता, यिनी कामहरू चाहिँ गरे जनावरकोमा भनेर भन्नु। कसले? लाइभ स्टकले। भोलि इन्टरभ्यू, भोलि कि पर्सि इन्टरभ्यू होला है सायद, भोलि डकुमेन्ट पठाउँछु। सही त सक्नुहुन्छ दाइजोबु, यो सोधिदिन सक्छ, यति डिपसम्म सोधिदिन सक्छ यो कुराहरू है, एकदमै ख्याल गर्नु होला। सिगोतो नाइयो नाकामी दन्ना, आफू जाने काममा कस्तो काम हो के काम हो भन्ने कुराहरू चाहिँ क्लियर नै हुनुपर्छ यो। र कहिलेकाहीँ क्युजिनहरू फरक ठाउँबाट आएको हुनाले फुड सर्भिसको पनि नर्सिङ केयर गिभर खाइको भित्र काम पर्ने भएको हुनाले अलिकति फरक हुन्छ क्युजिन चाहिँ, मात्रै हेर्नु होला है। र भोलिको फुड सर्भिसको इन्टरभ्यू चाहिँ एकदम टुरिस्ट एरियामा भएको हुनाले टुरिस्टहरू बढी आउँछ, खैरीहरू बढी आयो भने एगो देखाना सुरु कोतो गर्दा मास्का भन्छ, इङ्ग्लिस भाषामा बोल्न सक्नुहुन्छ भन्देला, ज्या एगो त जिको सेवा खायो भने मास भन्देला, इङ्ग्लिसमा जिको सेवा खाए भन्न सक्ने स्मार्ट हुन। तपाईँले भनेको घोके, सतीश सानले भनेको घोके जस्तो सुन्नेको छ भन्ने बोल्दा बोल्दै म्यासेज आएको थियो मलाई, कस्तो घोके जस्तो सुन्ने त सर, त्यो कुराकानी गरे जस्तो सुन्, जस्तो नवीन सानले भन्नुभएको थियो नि कुराकानी, हामी जसरी बोल्छौँ नि कुराकानी हो त्यस्तो सुनिनु पर्यो कि, कुराकानी गरेर जस्तो सुनिनु पर्यो। हाई सो देश ने, हाई वाकारी मास्ता, हाई सोएको त यही गाम्बारी मास होइन, कस्तो मजाको सुनिन्छ नि। अब दोस्ती नि हुने कि त्यसको भर्र भन्नुहुन्छ, केही कुराहरू सोध्यो भने त्यो अलि अड्की अड्की भन्नुहुन्छ, त्यो कुराकानी गरेर जस्तो सुनिँदैन, घोके जस्तो सुनिन्छ। त्यो नर्भस भएर पनि हो, प्र्याक्टिस पनि अलिक कम, बोल्ने प्र्याक्टिस कम भएर हो, क्वेसन नबुझेर होइन, तपाईँले नथाहा पाएर बिग्रेको कुरा हो त्यो, तपाईँले जान जानी बिगारेको होइन, फेरि त्यो नजानेर बिगारेको, त्यही नजाने कुरा सपार्नलाई आएको म।
देखा छैन। कुथना कुथना आते देखा छैन। के त अच्छा काम पाइछ।
त्यही भएर यस्तो गर्नु है भनेपछि त्यसलाई चाहिँ मान्नु, पालना गर्नु है। सही त। हाई सान्ज्यू साम्बानमा कसैलाई मन्दाइ छ? यो हिजो भएको क्वेसन हो, तर हिजो फुलफिल भएको थिएन, आज फुलफिल गरिदिएँ मैले। इम्पोर्टेन्ट क्वेसन भएको हुनाले एउटा पिरियड खायो यसले। केही छ सोध्नुपर्ने?
नधरिदिछ, खाली मारिदिछ न।
हाई नोग्योनो सिगोतो वा दोन्न सिगोतो दातो ओमाइमासका भन्यो भने हाई नोग्योनो सिगोतो वा यासाई तो कुदामोनो चुकुत्तारी, यासाई तो कुदामोनो चुकुत्तारी दोबुचुनो सेवा सितारी सुरु सिगोतो दातो ओमाइमास। यासाई र कुदामोनोहरू चुकुरु गर्ने र दोबुचुको सेवा गर्ने काम हो चाहिँ नोग्योको चाहिँ, एग्रिकल्चरको चाहिँ। ठिक छ। सिउकाको गियोको र फुड सर्भिसको चाहिँ सिउकाकोमा ओख्याको सामान्य अन्याय गर्ने काम हुन्छ होइन। ओख्याको सामान्य अन्याय सितारी, ओख्याको सामान्य एगावा नि त्यही नै दे एगावा ओ दास्ते त्यही के सितारी सर्भिसहरू गर्ने होइन। अनि सोजी नादोनो सिगोतो, ऐसे खान्डिनो सिगोतो, अनि तपाईँको हरुन सिगोतो, किचन सिगोतो, बेड मेकिङ गर्न सिगोतो, नादो सिगोतो गाडीमा। यसमा बेड मेकिङ चाहिँ प्लस हुन्छ के, बेड मेकिङ चाहिँ प्लस हुन्छ सेउकाकोमा है। किन बेड मेकिङ प्लस हुन्छ भने मान्छेहरू बस्न आउँछ त्यहाँ। इजा खाया अब त्यो फुचुनो फुड सर्भिस रामेन या इजा खाया मान्छे बस्न आउँदैन, त्यहाँ बेड मेकिङ हुँदैन। सेउकाकोमा बेड मेकिङ प्लस हुन्छ है, त्यो चाहिँ याद गर्नु है। दाइजोबु कहाँको रे सोधिन सक्छ, एकदमै ख्याल गरेर, एकदमै मिनिचुक्रो गरेर यसलाई किनिनारू गरेर एकदम ध्यान दिएर यसलाई चाहिँ याद गर्नु। आफ्नो कामको चाहिँ क्लियरली याद हुनुपर्छ, सर भन्नु कस्तो मजाको सुनिन्छ है। आयो ओके, थोरै छ, म अलिकति सकाइदिन्छु ल। सान्जी हजुर के भन्नु थियो? केही छैन है। ओके सान्जी योम्बा निहोन्दे नान्नी चिकुरा एसएमई गारीमासका सित्तेमासका। आज एउटा क्वेसन मलाई यस्तो तपाईँहरूलाई अस्ति भनेको क्वेसनहरू किन मिस्टेक गर्नुभएको, जस्तो निहोन्दे हाई, जस्तो निहोन्नी इत्तारा इच दनगुराई नेपाल खारिताई देशका भनेर भनिरहेको छ उताबाट। के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, ए एसएसडब्लु नि नि गखाकुसित जुत्तो निहोन्ने सुमिता देश भनिदिनुहुन्छ। लु जापान गएर कहिले नेपाल फर्किन चाहनुहुन्छ भनेर सोधेको, सजिलै सोधेको थियो फेरि। जस्तै इचिजी किक्को सुरु यो तै गाडीमासका भनेर सोधेकै छैन उसले, इचु किक्को कुसिताइ देशका भनेर पनि सोधेको छैन उसले। निहोन्ने इचु दनगुराई नेपाल खारिताई देशका भनेर सोधेको छ।
SSW 2 गो नि चेन्जして20年ぐらい日本で住みたいです भनिदिनुहुन्छ। अब भयो, त्यही सत्यानाश हुन्छ। त्यो क्वेसन चाहिँ एकदम चान्तो बुझ्नुपर्छ है। यो मैले पहिले नै भनिसकेको क्वेसन हो, फेरि रिपिट गरिदिउँला म अरू टाइममा है। आयो कि निहोन त नान्निची यासुमी गा आरिमास का सित्तेमास का, जापानमा कति दिन बिदा हुन्छ थाहा छ भन्यो भने हाई इस्यु खाने निखाइ कुरा यासुमी गा आरिमास, हाई सित्तेमास भन्नु पर्यो। हजुर थाहा छ, इस्यु खाने एक हप्तामा निखाइ कुरा यासुमी गा आरिमास, 2 दिन जति, दुईचोटि जति बिदा हुन्छ। ठिक छ, फुचुका गुराई भन्ने नि हुन्छ, निखाइ गुराई भन्ने नि हुन्छ दाइजो।
本当ですか？
अर्को यो 35 को किबो क्युरियो गाडीमा यही सोधेको थियो, किबो तोकोरो गाडीमा का भनेर सोधेको थियो, कसलाई हो, तर गलत भन्नुभएको थियो एन्सर है। यो किबो भन्दा बित्तिकै यहाँ चाहिँ अर्कै छ, निहुन त क्युरियो यो कुरा होसी देशका भन्ने छ। जापानमा तलब कति चाहनुहुन्छ तपाईँले, क्युरियो वा कुरा होसी देशका, हाई कोरेवा खाइसा नि सितागाइमास भन्ने नि हुन्छ। त्यो आउँदैन भने खाइसा दे किम्मत त क्युरियो दे दाइजोबु देश, अथवा निहोन न होरोचु नि योत्ते खाइसाका किम्मत त क्युरियो दे दाइजोबु देश। अब खाइसाले किमारो गरेको नि हुँदैन है, 2 मान देला तपाईँहरूलाई, तर जापानको कानुन अनुसार एसएसडब्लुलाई यति भन्दा कम दिन पाइँदैन भन्ने कानुनै छ। 17 मानभन्दा कम दिन पाइँदैन एसएसडब्लुलाई, 17 हो कि 175 हो जस्तो लाग्छ है, मैले बिर्सेँ अहिले। त्योभन्दा कम स्यालेरी दिन पाइँदैन तपाईँहरूलाई। निहोन न होरोचु नि योत्ते जापानको कानुन अनुसार खाइसा न रुरु दे मोरात क्युरो दाइजो, कम्पनीको रुल अनुसार पाएको तलब ठिक छ। अब होरोचु भन्दा बित्तिकै 17 मान आइहाल्यो। कुनै कुनै खाइसाको चाहिँ इसोगासी एकदमै र कामहरू भाषा पनि त्यही अनुसारले खोज्छ, स्यालेरी पनि त्यही अनुसार राम्रो हुन्छ है। नि योत्ते दाइजोबु देश। अथवा कसैलाई किबो क्युरियो इकुरा क्युरियो होसी देशका भन्यो भने ए जिउ हाची मान दाइजोबु भन्दा नि हुन्छ, ए 18 मान पुग्छ भन्दा नि हुन्छ। किहोन स्यालेरी है, बेसिक स्यालेरी। किहोन स्यालेरी इकुरा होसी, किहोन स्यालेरी भन्न नि सक्छ है। किहोन स्यालेरी भनेको बेसिक स्यालेरी भनेको है। अर्को यही क्वेसनलाई किबो क्युरियो भन्छ, निहोन त किबो क्युरियो अथवा किबो क्युरियो गारिमास का, तपाईँले चाहेको तलब छ कुनै, मैले यति पाए जान्छु न जान्न भन्ने छ भन्न खोज्यो। किबो क्युरियो गारिमास का भन्यो भने खाइसा नि सितागाइमास, कम्पनी अनुसार म ओके छु भन्न खोजेको। अथवा निहोन होरोचु नि योत्ते खाइसा न रुरु दे मोरात क्युरियो दे दाइजोबु देश, जापानको कानुन अनुसारले कम्पनीको रुल अनुसारले पाएको तलब म ओके छु, सान्सै देश अथवा सान्सै देश म सहमति छु भनेको। यसरी चाहिँ एन्सर दिनु। किबो क्युरियो भनेर पनि सोध्न सक्छ। यो कुरा क्युरियो गा होसी, क्युरियो भनेको तलब, कसैले क्युरियो भनेको थाहा हुँदैन, क्युरियो नान देशका भन्नुहुन्छ। क्युरियो भनेको तलब है, स्यालेरी।